कोही बढ्ता प्रेसर हो भन्ने नै बुझ्छु मैले। अनि अब यो अभिव्यक्ति स्वतन्त्रतामाथि कि चाहिँ मौलिक हक निलम्बन गर्न पर्यो। सङ्कटकालमा पनि मौलिक हक निलम्बन हुँदैन। अभिव्यक्ति स्वतन्त्रतामा कसैले पनि बन्देज लाउन सक्दैन। दोस्रो कुरा त्यो चाहिँ हाम्रो संविधानको ब्युटी पनि हो, हाम्रो लोकतन्त्रको सबभन्दा ठुलो उपलब्धि पनि हो हामीले अभ्यास गरेको। अनि अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरासमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। अब म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरासमेन्टको हिसाबले पनि गरे हो जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ।
जस्तो यहाँले जुन बानेश्वर, कोटेश्वर, बालकोटको प्रसङ्ग उठाउनु भएको छ, त्यो के थियो त्यो कुरा?
त्यो त त्यति लामो 1-1.5 घन्टाको, अब कति 1.25 घन्टा बोलेको भाषणको श्रृङ्खला हो र ती ठाउँहरूले, ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ। त्यसो भए कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन। कि सरकारले सूचीकरण गर्न पर्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले प्रश्न गर्न मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पर्यो। होइन भने त त्यो सामान्य बानेश्वर, कोटेश्वर होइन, चाविल, बालकोट, भक्तपुर, किर्तिपुर भन्न नपाउने भने त होइन होला। राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ र? राष्ट्रपतिको दोहोरो भूमिका छ। उहाँलाई संविधानले संविधानको परिपालक, संविधानको संरक्षक, कानुनको परिपालक भन्छ र राष्ट्रपतिले गर्ने काम कानुन बमोजिमको मात्रै हुन्छ भनेर संविधानमा स्पष्ट किटान गरिएको छ। र मैले क्याटेगोरिकली जहिले पनि भन्ने गरेको छु कि लिगल पर्सनलाई कानुनले गर्नु भनेको मात्रै काम गर्नुपर्छ र नेचुरल पर्सनले कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु हुँदैन। नगर्नु भनेका बाहेक सबै काम गर्न मिल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले अब एउटा सन्तुलित कानुनको संरक्षण परिपालन गर्ने हिसाबले काम गर्नु भएन भन्ने कुराको उदाहरण त हामीले बुझिरहेछौँ, देखिरहेछौँ र त्यसको परिणाम भोगिरहेछौँ नि त। आज हाम्रा सारा राष्ट्रको, जनताको, नागरिकको सबैको प्राथमिकता बदलिएको छ। यस बेला हामीले के काममा प्राथमिकता राख्नु पर्थ्यो? हाम्रो महामारीको नियन्त्रणको कुरा होला, नागरिकलाई भ्याक्सिनको कुरा, भ्याक्सिन दिने कुरा होला, अनि त्यस पछाडि विकासको कुरा होला, पुँजीगत खर्च गर्ने कुरा होला, नागरिकको जीवनको सहजीकरणको कुरा होला। यी सबै कुरा त अहिले त कहाँ गए? भासभुस कसैलाई एउटा सनक दासलाई निर्वाचन चाहियो, उसको वरपर एउटा निर्वाचनको नामको एउटा नौटङ्की चलिरहेछ र हामीले संविधान र को संरक्षणको लागि र लोकतन्त्रको एउटा सही ट्र्याकमा लोकतन्त्र ल्याउन, कानुन संविधानलाई सही ट्र्याकमा ल्याउन संसद विघटनको विरुद्धमा सडकमा छौँ। हेर्नुहोस्, आज प्राथमिकता यस्तो छ। पक्षमा आवाज बुलन्द गर्ने नौजवान साथीहरू, मिडियाकर्मी साथीहरू, हामीले कहिल्यै नखसिने लोकतन्त्रको लागि लडेका थियौँ। हाम्रो पुस्ता 7 दशक लामो क्रान्तिको इतिहासमा हामीले धेरै कुरा प्राप्त गर्यौँ भन्ने लागेको थियो। 3 वर्ष अगाडि भएको चुनावमा कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत पनि ल्याएको थियो। आज दिन यस्तो आयो कि जुन पार्टीमा म आबद्ध थिएँ, जुन सरकार बनाउने संसदीय दलको सदस्य थिएँ, साथीहरू हल्ला नगर्नुहोस् न। आज त्यही दलबाट निर्वाचित प्रधानमन्त्रीको अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश कदमको कारणले गर्दा संविधानमाथिको एउटा बलात् आक्रमण भएको छ।
मैले न्यायप्रेमी जनसमुदायलाई सङ्गठित गर्ने अभियानमा अभिव्यक्त गरेका केही विचारहरूको आधारमा आज केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाउने प्रयास स्वरूप संविधानको धारा 58 अन्तर्गतको सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ राज्य विरुद्धको कसुरको पक्राउ पुर्जी जारी गरेको छ। म एउटा इमान्दार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु। साथ र सहयोगको लागि सबै मिडियाकर्मी मित्रहरू, न्यायकर्मी विद्यार्थी साथीहरू, पार्टीका नेताहरू, ठाकुरदा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ लक्ष्मी खतिवडा सहितका यहाँ तमाम युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यो माया, सद्भाव र ऐक्यबद्धताको लागि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै राज्यको आदेश तामेल गर्ने सन्दर्भमा मेरो निवास वरिपरि खटिनुभएका सुरक्षाकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भिडभाडमा तपाईँहरूमाथि कुनै अमर्यादित व्यवहार हुन गएको प्रति पनि म क्षमा याचना गर्छु। धन्यवाद।
पनि सकिनँ कि हुने भयो के म त कस्तो डराएँ कि।
पुलिस बन्द।